सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान दशैं यो कलेज रोड, महेन्द्र कलेजकै अगाडिपट्टि अलिक यता म एउटा घरमा आएको छु। राम्रो गार्डनिङ गरेको छ यहाँ कम्पाउन्ड। मैले चाहिँ यो देखाउनु खोजेको चाहिँ सबैले यस्तो गर्नुपर्छ भनेर हो। यसरी यस्तो मजाले यो वाल क्लाइम्बिङ ग्रास यसरी लगाएको छ यहाँ। वाल क्लाइम्बिङ ग्रासलाई यस्तो मजाले गरेको छ। हेलो, एकछिन ल, छोडिदिनु छोडिदिनु ल। म चाहिँ यहाँभित्र एउटा अपडेट गर्न आएको छु। यहाँ अनुमति लिएर मैले चाहिँ यो गार्डनिङको बारेमा, धरानको गार्डनिङको बारेमा मैले अपडेटहरू दिने कोसिस गरेको छु। र यहाँ अनुमति मागेर अहिले मैले यहाँभित्र छिर्दैछु। यहाँ यस्तो मजाले झन्डै झन्डै होटल जस्तै देखिन्छ यहाँनिर। ठुलो कम्पाउन्ड माया छ। यहाँ मजाले छ के क्लोज भनेर। यहाँ सानो नानीहरू पनि छ। यहाँ एउटा यसरी मजाको गार्डनिङ गरेर यहाँ यस्तो राम्रो चिटिक्कको बनाएको छ। धरानमा यस्तो गार्डनको सोखिनहरू हुन्छ। फुल बारी बनाउने, फुल रोप्ने, यो चाहिँ धरानको एउटा कल्चर जस्तै हो। यति मजाले यहाँ अहिले यो यसको सिजन पनि हो यो लालीपत्तीको। यस्तो मजाले यो देख्छ यहाँनिर, यस्तो दामी देखेछ। मौसम पनि सफा छ, अझ घमाइलो छ, अलिकति क्लाउडी पनि छ। यहाँनिर चाहिँ यस्तो मजाले बनाएछ। लगभग होटलहरूमा बनाइने सजाइने जस्तै टाइपले यसरी गार्डन लाइटहरू पनि फिट गरेर, मेन त यो वाल क्लाइम्बिङ ग्रासलाई यस्तो मजाले मेन्टेनेन्स गरेर राख्नु भएको छ यहाँ, यस्तो वेल मेन्टेन गरेर। अनि यो पनि पार्कमा लगाउने बेन्च, यो मन पर्यो यो डिजाइन, यो टाइपको गर्न सकिन्छ। यस्तो मजाले। खासमा चाहिँ यो पार्क हुँदा एकदम राम्रो हो। यो घरमा पनि उहाँहरूले यसरी गर्नुभएको छ। यस्तो मजाले ठुलो कम्पाउन्ड रहेछ यहाँ। यहाँनिर Daisy nail art makeup studio पनि यहाँ गर्नुभएको छ घरमै। उहाँहरूले घरलाई नै प्रयोग गरेर यसरी धरानमा थुप्रै ठुल्ठुलो कम्पाउन्डहरू छन्। ठुलो कम्पाउन्ड भएको ठाउँमा यसरी आफ्नै घरमा पनि यस्तो व्यापार व्यवसायहरू गर्न सकिन्छ। भाडा तिर्न ठुलो महँगो भाडा तिरेर गर्दाखेरि भन्दा यसरी आफ्नै कम्पाउन्डमा गर्दा पनि कुनै समस्या छैन। यस्तो मजाले यहाँनिर गार्डनिङ गरेको देख्दा चाहिँ ओहो, यस्तो मजाले फुल रहेछ है। अब पानी अलिकति ड्राई सिजन लाग्यो, यो लनहरू चाहिँ अलिक पानीले अलिकति नपुगेको हो कि जस्तो छ यहाँनिर। यहाँनिर फुलहरूमा चाहिँ पानी मजाले लगाउनु भएको छ, यस्तो मजाले फुलेको छ। सबैले यसरी आफ्नो घरलाई यसरी सजाइयो भने आफ्नो घर त त्यत्तिकै सुन्दर भइहाल्छ नै, तथा यसले गर्दाखेरि हाम्रो सहरको सुन्दरतामा थप बल पुग्छ। किनकि अब धरानमा त गार्डनहरू टन्नै छ है भन्ने हुन्छ। र यो सबैले यो इन्सपायर भएर यसरी सक्दो आफूले सक्ने ठुलो कम्पाउन्ड छ भने निकै गाह्रै हुन्छ। अब यो घरमा त निकै गाह्रै हुन्छ यसरी अब यत्रो ठुलो एरियामा गार्डनिङ गर्नलाई। तर ठुलो ठाउँ भए पनि सानो एउटा बनाउँदा हुन्छ, सानो एरियालाई मात्रै गार्डनिङ गर्न पनि सकिन्छ घर वरिपरि गर्नु। यो त ठुलो एरिया हो, यो त होटल जस्तै नै छ। यहाँ यस्तो मजाले यहाँ फुलेछ, निकै ल्यान्डस्केपिङ पनि गर्नुभएको छ यहाँ। यो चाहिँ एकदम राम्रो छ यहाँको बेसिन पछाडि ग्रिन छ। अब सुक्खा मौसम लाग्यो, सुक्खा मौसममा यो वाइल्ड ग्रासले चाहिँ एकदम शीतलता प्रदान गर्छ, किनकि यो चाहिँ कहिले पनि सुक्खा हुँदैन, यो अलवेज ग्रिन हुने हुनाले कलर पनि गरिराख्नु नपर्ने, प्रत्येक घरमा यो लाउ गर्न सकिन्छ। यो झुला पनि छ यहाँ मजाले।
बगान बेली र यहाँको गार्डनिङहरू यस्तो मजाले, आहा, यस्तो मजाले यो हामीलाई आहा लागे पनि यो कति गाह्रो छ यो मेन्टेनेन्स गर्नलाई। राम्रो त्यसै हुँदैन, राम्रो हुनको लागि चाहिँ ठुलो मेहनत हुन्छ। यहाँ जस राम्रो मेहनत गर्नुभएको छ, यति मेहनतको साथ यो अरूभन्दा यो वाल क्लाइम्बिङ ग्रासलाई कटिङ यस्तो मजाले गर्नुभएको छ। यो नेचुरल छोडिदिन्छ र मान्छेले निकै अलिकति राम्रो देख्दैन, तर यो चाहिँ मजाले मेन्टेनेन्स गरेर यस्तो मजाको ग्रिन देखेछ। आहा, धरानमा भएका हरेक यस्ता ठाउँहरूको म अपडेट दिने कोसिस गर्नेछु। अनि अब भने म हाम्रो आजको श्रमदान स्वस्तिक चोकमा भइरहेछ, त्यहाँ दिदीबहिनीहरू पर्खिराख्नु भएको छ। म त्यहाँ सामान किनेर जाँदैछु। अब भने म तपाईँहरूलाई स्वस्तिक चोकतिर लाँदैछु है त। Keep watching. अहिले म स्वस्तिक चोकमा आइसकेको छु दर्शक महानुभाव। यहाँ देख्नुहुन्छ यो स्वस्तिक चोकको वृद्धहरू बस्ने ट्रस्ट र यहाँनिर रहेको खोरहरूलाई चाहिँ हिजो सरसफाइ गरेर अब खाल्डो खन्ने काम गर्दैछौँ। यहाँ आज मात्रै हुन्छ, अब आजबाट फेरि अर्को आइतबार र सोमबार मात्रै हुन्छ। त्यो भएको गर्दा आज यहाँ म्याक्सिमम् क्लियर गरेर ल म हेरिदिन्छु, म्याक्सिमम् क्लियर गरिन्छ आज। यसरी हिजो निकै सफा गरेर यो गरियो। अब आज यहाँनिर ब्लक लगाएर कति लाग्छ ब्लक लाउने काम गरिन्छ। र यहीँसम्म अलिकति यहाँ चाहिँ अलिकति मेसिनै ल्याउनु पर्ने रहेछ। यहाँ देख्न सक्नुहुन्छ, म मेसिनहरू पनि निकाल्न जान्छु। अहिले ब्लक आइपुगेको छ, यो कर्भ ब्लक यो पेभमेन्टको लागि। अब यो सर लगाइँदैछ यहाँबाट। यहाँ दिदीबहिनीलाई एकैछिनमा अघि भाइहरूलाई आफैले गर्दा निकै गाह्रो भयो। अहिले एकैछिनमा यसरी यहाँ बनाउँदैछ। यहाँबाट चाहिँ उता चाहिँ यो लाउने भनेर छ। हुन्छ, यो छोडिदिनु नि, मिस्त्रीले मिलाउँछ भोलि। अन्त दिदीबहिनीको थुप्रो उपस्थिति रह्यो आज। यसरी एकैछिनमा यहाँ खन्ने कामहरू भयो। यहाँ पानी पनि नगरपालिकाबाट आएर यहाँले यहाँ सफाइ गर्ने काम भयो। अनि यो यहाँ यो पनि नि यसरी लाइन यता, ए लाइनै यहाँ मिस्त्री आएर यहाँ अझ अलिक कटिङ गर्नुपर्ने छ यहाँ दाजु है। यसरी यहाँ पानी बग्ने बनाउने छ। यो तार जोड्नु पर्ने भयो अलिकति,
भयो त, यतिको पानी बग्ने भयो त।
होइन अलिक गहिरो पनि हुनुपर्छ।
अझ गहिरो
त्यो ब्लक ठिक्क छिर्ने हुनु पर्यो क्या।
खाडा बग्छ ल।
हो, यो एरियामा अझ तल्लो छेउमा बनाउनु पर्यो अलिक। यहाँ उ गर्नुपर्छ, अहिले छोडिदिनु, ह्यामरले हान्नुपर्छ। यसरी हाम्रो दिदीबहिनीहरूले अहिले हप्ताको 2 दिन आइतबार र सोमबार यहाँ सौन्दर्यकरण गर्ने काम छ। अब यो आउने सोमबारसम्ममा यहाँ यो ब्लक लगाइसकेर फेरि अर्को सोमबार चाहिँ आइतबार चाहिँ यहाँनिर फेरि लेभल गर्ने काम हुन्छ। यता साइडमा वाल लाउने काम।
किन अब यो यहाँ राख्नुपर्ने हो?
आदरणीय दर्शक महानुभावहरू, अहिले नै एकैछिनमा यो कर्भिङ ब्लकहरूलाई चाहिँ यहाँनिर तह लगाइयो। हाम्रो दिदीबहिनीहरू काम गरेर नथाक्ने, श्रमबार बिहानदेखि रातिसम्म भात नखाइकन धेरैभरि पाइप तान्दा तान्दा गरेर पनि काम गर्न नथाक्ने हाम्रो दिदीबहिनीहरू फेरि यहाँ अहिले यसरी गर्दैछौँ। अब यहाँ मिस्त्रीको काम अलिअलि छ। अब मिस्त्रीको काम गरिसके पछाडि फेरि अर्को आइतबारको लागि उहाँ तयार हुनेछ। अझै उता यो ठ्याक्कै पाइपमा है, त्यो ब्लक चाहिँ पाइपमा आएर गरिन्छ। अलिक गहिरै खन्नुपर्छ होला यहाँ। यहाँ ब्लक डुब्नुपर्छ कि मेसिनले हानौँ त। अनि दर्शक महानुभावहरू, अहिले स्वस्तिक चोकको सरसफाइ काम सकेर अहिले हाम्रो दिदीबहिनीहरू छुट्टी हुने बेला भयो। हरेक आइतबार र सोमबारको दिन 2 दिन यहाँनिर श्रमदान हुन्छ। यो श्रमदानमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरूलाई हार्दिक स्वागत छ यो श्रमदानमा। यसरी 2 बजीदेखि 5 बजेसम्मको समय छ यहाँ। 2 बजीदेखि 5 बजीसम्म यहाँ आएर तपाईँहरू यहाँ श्रमदान गर्न सक्नुहुनेछ है। ल, आजको श्रमदान यति नै। यहाँ सानो नानी दर्शक महानुभाव
गर न
सिँढी छ।
उठा।
निमु आऊ यहाँनिर आउने।
हजुर भन। ल thank you भन।
ल
खोइ
नमस्ते
हजुर
सेवारो गर, सेवारो निमे, निमे
सेवारो।
नानी नमस्ते गरिदेऊ।
यता हुँदैन ल, ऊ सेवा गरिदेऊ सेवा।
नानी यता आऊ।
ल नानीहरू यहाँनिर घुम्न आउँछ। अहिले साँझमा पनि यसरी हाम्रो श्रम संस्कृति पार्कमा ती सानो सानो नानीहरू आएर कस्तो मजाले रमाइरहेछ नानी।
यहाँनिर पौडी खेल्नु
हेरिरहेको छन् यहाँ।
यहाँ झन् कति ठुलो नाली पो छ। उयो हामीभन्दा ठुलो रहेछ यो। हामी ठुलो छौँ भाइ, हामीभन्दा ठुलो छ। फ्रन्ट सबै डुब्छ।
त्यो नोजल चलाउनु हुन्न ल, फाउन्टेन अफ गरेको हो, खोलिदिनु त। यता बाहिर आउनुहोस् है, पानी निस्किन्छ अब पानी। अहिले साँझको समय यहाँनिर सिधै म चाहिँ अहिले स्वस्तिक चोकबाट यहाँ आइपुगेको छु। मौनता क्षेत्रमा जानलाई हिँडेको, तर म अहिले एसडिबी रोज गार्डनमा यहाँ बाहिरबाट आउनुभएको दाताहरूसँग यहाँनिर सम्पर्क भयो। उहाँहरू सुमिया पारवाङको लागि सहयोग गर्ने भनेर यहाँ केही कुराकानी गरियो। उहाँहरू निस्किसक्छ, भोलि र पछि भेट्ने भनेर अहिले उहाँहरू बिदा लाग्नुभयो। यसरी श्रम संस्कृति पार्कमा 59 दिनमा दिदीबहिनीहरूको श्रमबाट बनेको पार्क, बजेटबाट होइन है, यो श्रमबाट बनेको पार्क यहाँ देख्न सकिन्छ। अहिले यति मजाले फुलेका छन् फुलहरू, यति मजाले भुल्दैछन् हाम्रो मनहरू यहाँ। यहाँनिर अहिले यस्तो छ। यसरी विदेशबाट आएर हामीले गरेको कामहरूको एकदम एप्रिसिएट गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, हामीलाई खुसी लाग्छ। दिदीबहिनीहरू एकदम खुसी हुनुहुन्छ। दिदीबहिनीहरूले गरेको कामप्रति उहाँहरू एकदम यति खुसी हुनुहुन्छ, त्यो मुक्त कण्ठले वर्णन गर्न सकिँदैन, त्यति खुसी हुनुहुन्छ उहाँहरू। अझै सहयोग गर्नु चाहन्छौँ भन्नुहुन्छ, सहयोग गरिने बाचाहरू गरिराख्नु भएको छ। यस्तो कुरोले नै ऊर्जा मिल्ने हो।
ऊर्जा हरेक किसिमले मिल्छ। हामीलाई चाहिँ स्याबास भनिँदा झन् ऊर्जा मिल्छ। अहिले हरेक किसिमले हामीले स्याबास दिइराख्नु भएको छ। हो, यहाँ यसरी सायदै यो ठाउँमा यसरी रोज गार्डन नबनाइएको थियो भने सायदै हर्क साम्पाङ उदय नहुने थियो भने यो ठाउँ बगरै हुन्थ्यो। एउटा व्यक्ति असल एउटा व्यक्ति चुनिँदा देशले पाउँदा कति फरक पर्दो रहेछ भन्ने कुरो यो 2.5 वर्षको अन्तरालमा यहाँ देख्न सकिन्छ। हरेक दिन आज पनि राम्रो सङ्कलन भएको छ। आज पनि 25,000 भन्दा माथि सङ्कलन भइसकेछ भन्ने यहाँ सुनियो। आज पनि 500 प्लसका टिकटहरू काटिएका छन्। भनेपछि हरेक दिन यहाँ झन्डै 700-800 घुम्न आउनु हुँदो रहेछ भन्ने प्रष्ट भयो। किनभने वृद्धहरूको काटिँदैन र बच्चाहरूको टिकट नकाटिएको हुनाले तुसुत हिसाब गर्दाखेरि पक्कै पनि 700 प्लस 800 का हाराहारीमा यहाँ घुम्न आउनुभयो आज हाम्रो श्रम संस्कृति पार्कमा। नआउने कुरै भएन। यति मजाले फुलेको फुलहरू हेर्न कसलाई मन नहोला, छुन कसलाई मन नहोला, होइन? यहाँ आएर एउटा सम्झना स्वरूप एउटा भिडियो बनाउन, टिकटक बनाउन, फोटो खिच्न सबैजना आतुर छन्। विशेषतः यो श्रमबाट बनेको पार्क, त्यसमा पनि दिदीबहिनीहरूले 59 दिनमा सकेको park, rose garden, SDS rock garden, मौनता क्षेत्र, मितेरी पुल, आरा धरान, श्रम चौतारी, गोर्खा चौतारी थुप्रै अझै बनिँदैछ। र यहाँको सबैभन्दा पहिला बनिएको हाम्रो संरचना भनेको SNS चौतारा, त्यस पछाडि आरा धरान हुँदै अहिले गोर्खा चौतारीमा हामी आइपुगिसकेका छौँ। अब गोर्खा चौतारी चाँडै नै सकिँदैछ। त्यसको लागि तिनैवटा संस्था लागिरहेछन्, युनाइटिङ भइरहेछ। यसले गर्दा पक्कै पनि त्यो चाँडै बन्छ भन्नेमा एकदम हामी विश्वस्त छौँ। ओहो, यहाँ ती मजाले फुलेका फुलहरूले हरेकलाई लोभाइरहेछन्। मितेरी पुलमा यहाँ देख्न सक्नुहुन्छ झाँक्री दह तर्फको यो फुलहरू यस्तो मजाले फ्रेस देखिन्छ यो फुलहरू है। आमामामामामा है, झाँक्री दहबाट देखिएको हाम्रो मितेरी पुल। अहिले म दर्शक महानुभावहरू श्रम संस्कृतिको प्रवेशद्वारमा आइपुगेको छु। प्रवेशद्वार भित्रपट्टिकोबाट देखिएको दृश्य हो यो। बत्तीले निकै आकर्षक देखिरहेछ।